नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई मेरो अभिवादन। मेरो नाम बसन्तराज अधिकारी, म उपसचिव राजापुर नगरपालिका कार्यालय राजापुर बर्दिया। मेरो निजामती सेवाको यात्रा 30 वर्ष पुरा भयो। आज 2077 साल असार 16 गते मङ्गलबार आज मेरो 30 वर्ष पुरा भयो र मैले निजामती सेवाको यात्रा 2047 साल असार 13 गतेबाट कोष तथा लेखा नियन्त्रण कार्यालय सल्यानबाट प्रारम्भ गरेको हुँ। यद्यपि त्योभन्दा अगाडि पनि शिक्षक सेवा 7 वर्ष जति म शिक्षक सेवा भए, त्यो अटुट रूपमा रहेन। राजीनामा दिएर शिक्षक सेवाबाट क्याम्पस पढ्दा पढ्दै म को.ले.नि.का सल्यानमा सहलेखापालबाट जागिर सुरु गरेँ। 2 वर्ष त्यहाँ जागिर पश्चात 49 सालमा मैले खुला प्रतिस्पर्धाबाट सुप लोकसेवा आयोग सुदूरपश्चिम दिपायलबाट पास गरेँ र क्षेत्रीय तथ्याङ्क कार्यालय दिपायलमा चाहिँ नायव सुब्बाको रूपमा म त्यहाँ गएँ र क्षेत्रीय तथ्याङ्क कार्यालयमा 2 वर्ष त्यहाँ चाहिँ बसियो चाहिँ दिपायलमा 49 दुई डेढ वर्ष 49-50को अवधिमा। र त्यसपछि क्षेत्रीय तथ्याङ्क कार्यालय पनि विघटन भयो, शाखा तथ्याङ्क कार्यालय स्थापना भयो र शाखा तथ्याङ्क कार्यालयमा चाहिँ प्राविधिक भयो। केही समय मैले चाहिँ के भने निमित्त भएर पनि काम गरेँ। तत्पश्चात मेरो सामान्य प्रशासन मन्त्रालयमा दरबन्दी अतिरिक्तमा रहेपछि म त्यसपछि जिल्ला शिक्षा कार्यालय दार्चुला 50 सालदेखि 53 सालसम्म जिल्ला शिक्षा कार्यालय दार्चुला महाकाली अञ्चल दार्चुला पुगेँ र 53 सालमा शिक्षा कार्यालयको प्रशासन शाखाको प्रमुख भएर त्यसबेला काम गरेँ र त्यसपछि पढ्ने र उच्च शिक्षा अध्ययन गर्ने र शाखा अधिकृत पास गर्ने अभिप्रायले मलाई घर पाए भन्दा पनि काठमाडौँतिर जाने नै चाहिँ इच्छा बढी भयो र मैले शिक्षाको सङ्गठनमा शिक्षा चाहिँ मन्त्रालयमा तत्कालीन सचिव जयराम गिरी हुनुहुन्थ्यो, उहाँहरूसँग भेटेर, किनभने त्यति बेला प्रशस्त दरबन्दी केन्द्रमा पनि हुन्थ्यो र मलाई राष्ट्रिय पुस्तकालय हरिहरभवनमा 53 सालमा म नासुको रूपमा सरुवा भएर गएँ र राष्ट्रिय पुस्तकालय हरिहरभवन जो अहिले निजामती किताबखाना रहेको छ, अहिले त भत्केको अवस्थामा छ, त्यहाँ मैले नासुको जागिर प्रशासन शाखामा प्रमुखको रूपमा काम गरेँ र 3 वर्ष 53देखि 56सम्म काम गरेँ र त्यही अवधिमै प्राइभेट रूपमै मैले आइकमसम्म रेगुलर पढेको थिएँ, बिए र एमए पनि फाइनल गरेँ र त्यसपछि मैले चाहिँ र बिएल पनि त्यही क्रममा स्टार्टिङ गरेँ र प्राइभेट रूपमै र पढ्नेको एउटा उद्देश्यले म त्यसबेला शिक्षा मन्त्रालय केशरमहलमा चाहिँ सरुवा भयो र केशरमहलमा प्रशासन शाखामा पनि म बसेँ, त्यहाँ बसेँ र त्यति बेला शाखामा बढुवा सहज थिएन र मैले डिग्री ल पछाडि पढेर र खुल्ला प्रतिस्पर्धाबाटै 2062मा 21st ब्याटको रूपमा मैले शाखा अधिकृत पास गरेँ। अहिले धेरै साथीहरू हाम्रो 21st ब्याटका सहसचिव पनि भइसक्नु भएको छ, एक दर्जनभन्दा बढी र उपसचिव त सबै नै भइसक्नु भएको छ। र केही समय काठमाडौँ अध्ययनको लागि पनि मैले शाखाधिकृत पास गरेपछि म चाहिँ काठमाडौँ बस्न चाहेँ। शिक्षा मन्त्रालयमा रहँदा म चाहिँ 56देखि 62सम्म शिक्षा मन्त्रालय केशरमहलमा रहेँ र त्यसपछि 62मा शाखा अधिकृत खुल्ला प्रतिस्पर्धा पास गरेपछि पुनः शिक्षा मन्त्रालयमा फर्केर पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरमा मैले त्यहाँ प्रशासकीय अधिकृतको रूपमा चाहिँ 62मा त्यता 63 62 63को स्टाफ कलेजको पश्चात म त्यहाँ आएँ र पदस्थापन पाठ्यक्रम विकास केन्द्रमा भएँ। 63देखि 65सम्म म पाठ्यक्रम विकास केन्द्रमा त्यहाँ प्रशासन तथा जिन्सी चाहिँ अब शाखाको प्रमुखको रूपमा काम गरेँ र 65मा राष्ट्रिय महिला आयोगमा चाहिँ त्यहाँ रिक्त रहेकोमा त्यहाँ माग गरेर राष्ट्रिय महिला आयोगमा सरुवा भएँ र 65को लगभग 66 एक वर्षसम्म त्यहाँ बसेँ। त्यसपछि मलाई जिल्लातिरको अनुभव गर्ने इच्छा भयो। त्यति बेला पनि स्थानीय विकास मन्त्रालय अन्तर्गत सरुवा हुन चाहे पनि त्यति सहज भएन र भूमिसुधार मन्त्रालय अन्तर्गत धेरै अधिकृत उपसचिव खाली हुँदा मलाई भूमिसुधार मन्त्रालय अन्तर्गत सरुवा गरियो र म दाङमै कामु भूमिसुधार अधिकारी भएर 2067देखि 69सम्म लगभग 2.25 वर्ष म दाङमा भूमिसुधार अधिकारी भएर बसेँ र 69 सालमा त्यहाँ उपसचिव आइसकेपछि मलाई फेरि पुनः मालपोत अधिकृतको रूपमा मालपोत कार्यालय डडेलधुरा सरुवा गरियो र डडेलधुरा पनि लगभग 4-5 महिना त्यहाँ पनि गएर बसेँ र त्यहाँबाट फेरि पढ्ने उद्देश्यले खास गरिकन अब उच्च शिक्षा त थियो र उपसचिवको पढाइको तीव्र चाहिँ अभिलाषाले म राष्ट्रिय सूचना आयोग कोटेश्वर काठमाडौँमा सरुवा भएँ र सूचना आयोगमा एक वर्ष बसेँ र 70 सालमा सूचना आयोगबाट फेरि अलिकति टाढा किर्तिपुरबाट जान आउन भएर मलाई महालेखा नियन्त्रक कार्यालय कप्रा शाखामा 70देखि एक वर्ष महालेखा नियन्त्रक कार्यालयमा बसेँ भने त्यहाँबाट पुनः राष्ट्रिय सतर्कता केन्द्रमा सरुवा भएँ। त्यहाँ रिक्त रहेकोले त्यहाँ चाहिँ सरुवाको माग गरेर सतर्कता केन्द्रमा 70देखि 72सम्म उपसचिव बढुवा नआउसम्म 2072 सालमा कार्य सम्पादन तथा ज्येष्ठताबाट उपसचिव, कार्य सम्पादन मूल्याङ्कनबाट उपसचिव बढुवा भएपछि म चाहिँ मैले काठमाडौँलाई स्वैच्छिक रूपमा छोडेँ, किनभने अब जिल्लातिर जानुपर्छ, अब पढाइ पनि इन्ड गर्नुपर्छ, अवधि पनि अब धेरै छैन। त्यसैले चाहिँ 72मा त्यहाँबाट म क्षेत्रीय निर्वाचन कार्यालय, निर्वाचन आयोग अन्तर्गत क्षेत्रीय निर्वाचन कार्यालय बाँके चाहिँ नेपालगञ्जमा क्षेत्रीय निर्वाचन अधिकारीको रूपमा त्यहाँ चाहिँ काम गरेँ र 4-6 महिना त काम विहीन थियो, त्यही हुनाले साथीहरू आउन खोजेका पनि कमै थिए। तर पछि स्थानीय प्रदेश प्रतिनिधि सभा, राष्ट्रिय सभा को चाहिँ अब चाहिँ चुनावको एउटा माहौल सिर्जना भयो र त्यसमा पनि सक्रियतापूर्वक करिब 1-1.5 वर्षको ऐतिहासिक निर्वाचनलाई सम्पन्न गरियो। आयोगमा पछि आयोगले फेरि आयोगका क्षेत्रीय कार्यालयहरू विघटन हुने र स्थानीय तहलाई नै सशक्तिकरण गर्ने भन्ने नेपाल सरकारको अनुसार यो सङ्घीयता कार्यान्वयनको उद्देश्य अनुरूप हामीलाई चाहिँ स्थानीय तहमा सहजसँग जाने, अरू निकायमा गृह लगायत केही साथीहरू अलिकति पावर भएर जानु छुट्टै हो, तर जहाँ पनि जान्छु भन्दाखेरि मैले त्यसबेला पनि क्षेत्रीय निर्वाचन अधिकारीको रूपबाट त्यहाँ क्षेत्रीय निर्वाचन कार्यालय विघटन भएपछि जिल्ला निर्वाचन कार्यालय रहेर शाखा अधिकृत मात्रै रहने भएपछि मैले दाङमै गाउँपालिका भए पनि म जान्छु भनेर सङ्घीय मामिलामा म चाहिँ त्यहाँबाट 2075 साउनमा म बबई गाउँपालिका कार्यालयमा गएँ। त्यहाँ पनि उपसचिव थियो केही समयसम्म। पछि सङ्गठन पुनर्संरचना गर्दा त्यहाँ गाउँपालिकामा 8औं तहको अधिकृत मात्रै राख्ने र चाहिँ नगरपालिकामा उपसचिव राख्ने भनेर फेरि नयाँ सङ्गठन संरचना तयार भएपछि मलाई कहाँ जाने भन्ने कुरा चाहिँ मन्त्रालयबाट साथीहरूले सोद्धाखेरि मैले चाहिँ अब म अब योग्यता चाहिँ क्रमले पनि म त्यति चाहिँ जुनियर छैन, हामी पछि पनि 300-400 उपसचिवहरू आइसकेका छन् 2-3 वर्षमा। त्यसैले म अब मलाई चाहिँ तराई भर्सकदाङ नभए बाँके चाहिँ बर्दियासम्म चाहिँ गरिदिए हुन्छ भनेर भन्ने इच्छा राखेँ। किनभने यो कर्मचारी 3 तहको सरकार, जस्तो हामी पहिला केन्द्र भएकोमा चाहिँ केन्द्र सरकार, सङ्घ सरकार, प्रदेश र स्थानीय तहको चाहिँ रोज्नेमा मैले सङ्घ नै रोजेको थिएँ र म सङ्घमै, किनभने हाम्रो चाहिँ दरबन्दी प्रशासन उपसचिवको हामी कार्यरत रहेका 800 थियो भने 900 दरबन्दी सङ्घमा थियो। केही साथीहरू एकाध दर्जन साथीहरूले स्थानीय तह वा प्रदेश रोजे पनि धेरैको जति रोजेको सङ्घमै भयो, किनभने हाम्रो फराकिलो छ विभिन्न मन्त्रालय, विभाग र प्रशासनको दरबन्दी जहाँ पनि हुने हुँदा र मैले सङ्घमा भए पनि स्थानीय तहमा नै भर्खर आएकोले स्थानीय तहबाट अन्य जाने पनि मैले प्रयास गरिनँ र स्थानीय तहमा त्यति बेला बबई गाउँ कार्यपालिकाको कार्यालयबाट राजापुर नगर कार्यपालिकाको कार्यालयमा 2075 12 गते यहाँ हाजिर भएको हुँ र यहाँ हाजिर भएको पनि 1 वर्ष 3 महिना चाहिँ व्यतीत भइरहेको छ अहिले। र सेवा अवधि 2047 साल असार 13 गतेबाट अहिले चाहिँ मेरो आजका मितिसम्म 30 वर्ष सेवा अवधि पुगिसकेको छ। अब 58को हिसाबले 1 वर्ष जागिर खान बाँकी छ भने अब होइन, अहिले चाहिँ निजामती सेवा कानुनमा चाहिँ के भने 60 को पनि प्रावधान चाहिँ राखिएको छ। त्यो जहिले कार्यान्वयन जे होला त्यसमा कुनै छैन। अब जागिरको लामो अनुभव यो अवधिमा अब पहाड, तराई, काठमाडौँ उपत्यका र अब दार्चुला जस्तो जिल्लादेखि लिएर काठमाडौँ उपत्यका र अहिलेसम्म सेवा चाहिँ के भनेपछि चाहिँ गरेका स्थानहरू रहेका छन्। र मैले कहिले पनि चाहिँ के भने नेपाल सरकारको एउटा इमान्दार र कर्तव्यनिष्ठ कर्मचारी र अधिकृत कर्मचारी भएको हिसाबले आफूले काम गरिरहेको छु। र अब धेरै अब माथि सचिवैसम्म पुग्न नसके पनि स्थानीय सरकारको चाहिँ सचिवकै रूपमा पनि काजको रूपमा काम गरिरहेको छु अहिले। र यसमा चाहिँ अब जागिरको अवधि पनि छोटिँदै गएको छ। त्यो हुनाले आफ्नो परिपक्व अनुभवले काम गर्ने र इमान्दारी र कर्तव्यपरायणसँग काम गर्ने हिसाबले गरिरहेको छ। अहिले पनि अब लकडाउन बन्दाबन्दीको अवस्था छ र यो अवस्थामा पनि 4 महिना जति भयो हामी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जस्तै गरेर खटिरहेका छौँ। कार्यालयमा स्थानीय सरकारको कामहरूमा हामी सहजतासँग काम गरिरहेका छौँ र यसमा चाहिँ आफ्नो योग्यता, क्षमता, अनुभवले इमान्दारीपूर्वक यो चाहिँ राष्ट्र सेवामा काम गर्न सक्नु नै ठुलो कुरा हो र यही कुरामा नै मैले आफूलाई गौरवान्वित गर्छु। र मैले आफ्नो यो एउटा संक्षिप्त आफ्नो वृत्तान्त, एउटा चाहिँ आत्मवृत्तान्त, जागिरे आत्मवृत्तान्त यहाँहरू समक्ष चाहिँ प्रस्तुत गरे। फेरि पनि समय भएमा म यहाँहरू समक्ष उपस्थित हुनेछु। अहिले कार्यालय पनि बिदा भइसकेको छ, 5 भइसकेको छ र अब घरतिरको प्रस्थान हुन्छ र क्वार्टरतिर प्रस्थान हुन्छ। यसै अवधिमा मैले यहाँहरूसँग पुनः विनम्रता साथ अभिवादन नमस्कार गर्दै बिदा चाहन्छु। हस्त नमस्कार।